गाइज, अस्ट्रेलियाको यो पहिलो भ्लग हो। अब यसो देशमा पत्रकारिता 10-12 वर्ष गरेर यो विदेश छिरेपछि कहिलेकाहीँ भ्लग बनाएर भए पनि भुलिने त परो। अहिले म चाहिँ मेलबर्नमा छु। अगाडि श्रीमतीजी। अहिले हामी यसो अस्ट्रेलिया आइसकेपछि चाहिँ यसो यहाँको रहनसहन वातावरण यसो बुझौँ भनेर बाहिर निस्किँदैछौँ। यहाँहरूले हेरेर यसो हामीलाई माया गरिदिनुहुन्छ भन्ने अपेक्षा छ। साथीहरूलाई अस्ट्रेलियाबाट जय नेपाल भन्न चाहन्छु। गाइज, यो चाहिँ हाम्रो डेरा, अस्ट्रेलिया स्थित डेरा हो। यहाँबाट यसो लागेपछि चाहिँ यहाँ ट्रेन स्टेसन पुग्ने ठाउँ रहेछ। हामी अहिले चाहिँ के मार्केट होइन त, के मार्ट भन्ने ठाउँमा चाहिँ अलिअलि नभएको पैसा तलाउनलाई हिँडेको। ल है त, यो चाहिँ ट्रेन स्टेसन रहेछ। यहाँबाट यस्तो दृश्यहरू देखिने रहेछ। त्यो पर देखिएको चाहिँ अस्ट्रेलियाको सिटी, मेलबर्नको सिटी रहेछ। ल यस्तै छ। मैले माइकी दिएँ। ट्रेन आउन चाहिँ अब 16 मिनट बाँकी रहेछ। 16 मिनट पछाडि यात्रा गर्ने सम्भावना एकदम अधिकतम छ। ल। ट्रेन आयो। दरबार मार्ग टाइपको रहेछ नि त।
यो चाहिँ स्ट्रेट मात्रै हो। अनि यो चाहिँ
कुनहरूको? उयो अगाडिको चाहिँ?
यो चाहिँ यो के अरे हाम्रो के अरे पाहुना घर क्या, राजकीय भ्रमणमा आउनेहरूको पाहुना घर क्या।
सम्मान गर्ने। ए।
आज चाहिँ यो विकि खिच्दाखेरि यो त पब्लिक एरिया हो नि त। पब्लिक एरियामा तपाईँलाई आफ्नो खिच्न त पाइयो त।
पाइयो।
यहाँ मान्छेहरू आफै साइड लाग्दिन्छन्।
चर्कै चल्दो रहेछ नि त। Free Palestine.
आन्दोलन हो कि बिहेको जन्ती हो?
क्या?
ए अँ। फेरि हाम्रो अडियो के गर्ने त?
अडियो त आउँछ नि, गफ गर्ने कहिलेकाहीँ।
मैले काम गर्ने यो एउटा हो, अर्को यो हो।
माथि?
यो ठुलो बिल्डिङ।
ए। फर्स्ट डे इन मेलबर्न भन्नु पऱ्यो नि त।
पऱ्यो, पऱ्यो। City of culture.
खासमा मलाई यसरी सुझाव दिने चाहिँ नवीन प्यासी भन्ने छ नि एकजना, चिन्नुहुन्छ?
ए अँ, नवीन प्यासी त्यही नेपाल खबर, नेपाल प्रेसको होइन?
राई। अँ।
मैले छोडेपछि
यो मेलबर्नको यारा नदी हो। अहिले म त्यसको पुलमाथि छु।
अझ फुलेको बेलामा त भन्नु न, यो बादल ल्याम्लुम आएर पो।
पोर्ट होइन त सर यो?
भन्छ यसलाई, डकल्यान्ड पोर्ट हो।
डकल्यान्ड पोर्ट।
अनि यो यतापट्टि स्टेडियम।
के स्टेडियम हो?
Marvel stadium.